अहिले बिहानको 6 बजिसकेको छ र आज हामीले नयाँ पत्रिका राष्ट्रिय दैनिकको 2075 साल चैत्र महिनाको पहिलो हप्ताको एकदमै महत्त्वपूर्ण समसामयिक सामग्री लिएर आइसकेका छौँ। तपाईलाई यो भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोला तथा मन नपरेमा भिडियोलाई डिसलाइक अवश्य गर्नुहोला। लाइक होस् या डिसलाइक, आफ्नो बहुमूल्य मतको प्रयोग अवश्य गर्नुहोला। दर्शकबिन, यो हो स्मार्ट आइको नेपाल। स्मार्ट आइको नेपालमा तपाईलाई स्वागत छ। प्रश्न नम्बर 1, नेपालको संसदीय इतिहासमा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रमको सुरुवात कहिलेबाट भयो? 2075 साल माघ 4 गतेबाट। प्रतिनिधि सभा नियमावलीमा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न गर्न सकिने व्यवस्थामा प्रधानमन्त्री र उनको कार्यक्षेत्रभित्र रहेका मन्त्रालयसँग सम्बन्धित प्रश्न प्रत्यक्ष सोध्न सकिनेछ। प्रत्येक महिनाको पहिलो र तेस्रो सातामा बस्ने पहिलो बैठकको पहिलो एक घण्टा प्रधानमन्त्रीसँग प्रश्नोत्तर गर्न सकिने व्यवस्था नियमावलीमा रहेको छ। प्रश्न नम्बर 2, कसैले पनि घरमा प्रसुति नगरून् भन्ने उद्देश्यका साथ बाल मृत्युदर कम गर्नका लागि शून्य होम डेलिभरी अभियान सञ्चालन गर्ने नेपालको एकमात्र स्थानीय तह कुन हो? मालिका गाउँपालिका गुल्मीमा रहेको छ। नोट, अभियान अन्तर्गत गाउँपालिकाका गर्भवती महिला भएको घरमा हरियो झण्डा गाड्ने गरिएको छ। प्रश्न नम्बर 3, नेपालको कुन जिल्लालाई पहाडकी रानी तथा नगदे बालीको खानी भनेर चिनिन्छ? इलामलाई। प्रश्न नम्बर 4, विश्वको सबैभन्दा वृद्ध व्यक्तिको रूपमा परिचित जापानका मसाजो नोनाकाको निधन कहिले भयो? 2019 जनवरी 20 तारिकमा भयो। प्रश्न नम्बर 5, भूपी काव्य पुरस्कार 2075 कसलाई प्रदान गरियो? कवि तीर्थ श्रेष्ठलाई प्रदान गरियो। प्रश्न नम्बर 6, नेपालले प्रथम पटक आफ्नै भू उपग्रह कहिले प्रक्षेपण गर्ने कार्यक्रम रहेको छ? 2076 साल वैशाख 4 गते। नोट, उक्त भू उपग्रह प्रक्षेपण जापानको क्युटेक विश्वविद्यालयमा अध्ययनरत दुई नेपाली इन्जिनियरको सहयोगमा गरिने भएको छ। प्रश्न नम्बर 7, गोठालोलाई सामाजिक भत्ताको व्यवस्था गर्ने पहिलो गाउँपालिका कुन हो? पचाल झरना गाउँपालिका। कालीकोट गाउँपालिकाले 60 वटा भेडा तथा बाख्रा पालन गर्ने कृषकलाई मासिक 1000 र 100 भन्दा बढी पाल्नेलाई मासिक 2000 प्रोत्साहन भत्ता दिने निर्णय गरेको छ। प्रश्न नम्बर 8, डेमोक्रेसी सूचकाङ्क 2018 अनुसार नेपाल कतिौं स्थानमा रहेको छ? 97औं स्थानमा रहेको छ। प्रश्न नम्बर 9, पेरिस सम्झौता अनुमोदन गर्न पहिलो दक्षिण एसियाली मुलुक कुन हो? मालदिप्स हो। प्रश्न नम्बर 10, नेपाललाई एसियाली खेलकुदमा पहिलो पदक दिलाउने खेलाडी को हुन्? विधान लामा। प्रश्न नम्बर 11, बायो भिलेजको नमुना कार्यक्रम सञ्चालन गरिएको नेपालको पहिलो जिल्ला कुन हो? तनहु हो। दर्शकबिन, तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिहाल्नुहोला, साथै नजिकैमा रहेको बेल नोटिफिकेसनलाई अवश्य अन गर्नुहोला ताकि हाम्रो भिडियोहरू सबैभन्दा पहिला तपाईलाई पुगोस्। प्रश्न नम्बर 12, विश्व सिमसार दिवस कहिले मनाइन्छ? फेब्रुअरी 2 तारिकमा। जलवायु परिवर्तन र सिमसार क्षेत्र यो वर्षको नारा रहेको छ। प्रश्न नम्बर 13, कुनै पनि देशको अर्थव्यवस्था सबल भई विदेशी सहयोग नचाहिने अवस्थालाई के भनिन्छ? जिरो नेट एड भनिन्छ। प्रश्न नम्बर 14, अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसी ले प्रदान गर्ने सन् 2018 को आईसीसी अवार्डमा वर्षको सर्वोत्कृष्ट खेलाडी, सर्वोत्कृष्ट टेस्ट खेलाडी र वर्षको सर्वोत्कृष्ट एकदिवसीय खेलाडीको रूपमा घोषित को हुन सफल भएका छन्? विराट कोहली, उनी भारतका खेलाडी हुन्। प्रश्न नम्बर 15, उखुको जुसलाई राष्ट्रिय पेय पदार्थ घोषणा गर्ने दक्षिण एसियाली मुलुक कुन हो? पाकिस्तान रहेको छ। प्रश्न नम्बर 16, अर्थ मन्त्रालयले विकास सहायता प्रतिवेदन 2018 कहिले सार्वजनिक गर्यो? 2075 साल माघ 2 गते सार्वजनिक गर्यो। प्रश्न नम्बर 17, चर्चित कृति जुकरबर्ग क्याफेको लेखक को हुन्? अश्विनी कोइराला हुन्। प्रश्न नम्बर 18, चिलाउनेको बोक्रा कुन रसायनको कारणले चिलाउने गर्दछ? स्यालिस्यालिक एसिडको कारणले चिलाउने गर्दछ। प्रश्न नम्बर 19, ब्रिटिस दूत सर थोमस रोले भारतमा व्यापारको सुरुवात कहिले गराए? सन् 1615 मा गराए। दर्शकबिन, तपाईलाई हाम्रो भिडियो कस्तो लागिरहेछ? भिडियोमा कमेन्ट अवश्य गर्नुहोला। प्रश्न नम्बर 20, विक्रम सम्वत 2069 बाट खुला गरिएको लुम्बा सुम्बा पदयात्रा मार्गले कुन कुन जिल्लालाई जोड्छ? ताप्लेजुङ सुकेटार र सङ्खुवासभा टुम्लिन्टारलाई जोड्दछ। प्रश्न नम्बर 21, क्षेत्रफलका आधारमा सानोबाट ठूलो सार्क राष्ट्रको क्रम कुन हो? सबैभन्दा सानो मालदिप्स, त्यसभन्दा ठूलो भुटान र त्यसभन्दा पनि ठूलो श्रीलङ्का, त्यसपछि बङ्गलादेश, अनि नेपाल, अनि अफगानिस्तान, अनि पाकिस्तान र भारत क्रमशः बढ्ने क्रममा रहेका छन्। प्रश्न नम्बर 22, वंशाणुको मौलिक बनावट र कार्यबारे खोजी गर्न कुन प्रविधि प्रयोग गरिन्छ? जीन म्यापिङ गरिन्छ। प्रश्न नम्बर 23, नेपालमा प्रकाशित पहिलो दैनिक पत्रिका आवाजको पहिलो सम्पादक को हुन्? सिद्धिचरण श्रेष्ठ हुन्। दर्शकवृन्द, तपाईलाई हाम्रो भिडियो राम्रो लागिरहेछ भने भिडियोलाई लाइक अवश्य गर्नुहोला। प्रश्न नम्बर 24, नायोगा अभिसन्धि केसँग सम्बन्धित रहेको छ? आनुवंशिक स्रोतमा पहुँच तथा तिनको उपयोगबाट प्राप्त हुने लाभको पारदर्शी र समन्यायिक बाँडफाँटसँग सम्बन्धित रहेको छ। प्रश्न नम्बर 25, मानव विकास सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? एन्थ्रोपोलोजी भनिन्छ। प्रश्न नम्बर 26, नेपाली साहित्यको कुन कालमा श्रृङ्गार प्रधान कृतिहरूको लेखन भयो? माध्यमिक कालमा। प्रश्न नम्बर 27, नेपालका शक्तिपीठहरूमध्ये बलि नचढाइने एकमात्र शक्तिपीठ कुन हो? छत्रेश्वरी देवी सल्यानमा रहेको छ। प्रश्न नम्बर 28, नेपाललाई 4 विकास क्षेत्रमा कहिले विभाजन गरियो? 2029 साल असार 13 गते नेपाललाई 4 विकास क्षेत्रमा विभाजन गरियो। प्रश्न नम्बर 29, कर्णाली र तिला नदीको संगम स्थललाई के नामाकरण गरिएको छ? लाला तीर्थ नामाकरण गरिएको छ। प्रश्न नम्बर 30 र आजको अन्तिम प्रश्न, संयुक्त राष्ट्रसंघ सुरक्षा परिषदको सन् 2019 जनवरी 1 देखि सन् 2020 डिसेम्बर 31 सम्म अस्थायी सदस्यका रूपमा छनौट भएका 5 राष्ट्र कुन कुन हुन्? यी 5 राष्ट्र हुन् Belgium, Dominican Republic, Germany, Indonesia र दक्षिण अफ्रिका। दर्शकवृन्द, तपाईलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेमा भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला दर्शकवृन्द। हस्त आजलाई यति नै, धन्यवाद।